त बाँदर आए।
उहिले पो अरे अझ।
मासु गरामा राम्रो बिउछ भर्खरै।
नदेखाउनु है।
यही जापान यही भनेर त्यसले चाहिँ फोक्सोलाई चाहिँ खुब काम गर्छ। यसले मसाज गरिदिँदै चाहिँ मलाई पनि एक सर्का खाइदिउँ के हो सुर्ती। हेलो साथीहरू, सेवा अनि नमस्ते सबैजना। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला होइन? I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ अनि म पनि सन्चै छु साथीहरू। आज म फेरि पनि अर्को भिडियो लिएर आएको छु है त साथीहरू। म चाहिँ घरमै छु के, अब एक हप्ता दिनभन्दा पनि बेसी 10 दिनै भइसक्यो होला म चाहिँ घरमै भएको। अनि आज चाहिँ हाम्रो काम भनेको चाहिँ आजको हाम्रो काम चाहिँ कोदो रोप्ने छ, बिउ लिएर कोदो रोप्ने छ। हामी चाहिँ कोदो पनि हाम्रो चाहिँ धान चाहिँ छैन कि साथीहरू, धानको खेती चाहिँ छैन। धानको खेती भएको भए नि कस्तो दुःख हुन्थ्यो होइन। अनि कोदो छ, कोदोको लागि चाहिँ कोदोको बिउ लिनलाई जाँदैछु। मम्मी चाहिँ अघि जानु भइसकेछ, म चाहिँ जाँदैछु साथीहरू। बाटो चाहिँ यस्तो छ है, हाम्रो बिउ लिन जाने बाटो। हाम्रो कोदोको बिउ चाहिँ यहाँनिर छ है। कोदोको बिउ त कोदोको बिउै रहेछ, राम्रो राम्रो थोरै छर्नु भएको छैन। मम्मीले छैन छैन भन्नुहुँदैछ। म चाहिँ यति सानो डोको लिएर आएको छु, यति धेरै छ। अनि म चाहिँ अब चाहिँ म गर्नुपर्ने हुन्छ क्या, अब चाहिँ म कोदोको बिउ उखाल्नु पर्ने हुन्छ साथीहरू। घाम चाहिँ पुरै टन्टलापुरै लागिरहेछ, टन्टलापुर टन्टलापुर। मम्मीले थोरै रोप्नु अनि राख्नु भएको छैन त बिउ त,
राखेको झारले त यो 5 दिन खनेर राखेको मैले नदेखाउँदा
अनि बिउै छैन छैन भन्नुहुन्छ त।
त्यो चाहिँ खन्नु सक्नु ऊ सबै राखेले डढी मरेन कि
आम्मामामामा कति धेरै छ बिउ चाहिँ, बिउै छैन भन्नुहुन्छ मम्मीले। घरमा काम गर्ने मान्छे होइन, मम्मीको चाहिँ बिजोक भइरहेको पुरा काम धेरै छ साथीहरू।
पुरा बटेर खनेर राखेको। फेरि यो कुरा घरै
केलाई बादलै
सेतो बाँदरले रातो चाहिँ खानु पाएन, अथवा सेतोले खाइहाल्यो नि। अनि खाँदै खाँदै उफि यता पो आएछ टोइलेटको गोठलीतिर, कुकुर भुक्छ यो कुरा निस्क्यो त बाँदर आयो, एक्लै बाँदर भन्छ केटा गोठलीतिर धपाई पठाए मेरो पालोमा ला एक्लैले भए पनि खाएर गयो भनेर सातो बिना जान्छ त सेतै बगाले कहीँ नभएको। त्यति बेला त ऊ थिएन नि त, असार 1 गते त हौ भन असार लागेको दिन। अनि दाना भएको खाइएछ, अनि दाना नभएकोहरू धान नआएकोहरू पनि थियो। तातो काट्दै घुक्याउँदै गरेछ, सेतै सेतै पारेर रुक्कले टमाटर। अनि घाँस त्यही घाँस बटुलेर दुई तिन खेप झारे ओरेर अनि बगाले खाएन एक्लैले, 2 दिन खाए एक्लैले फेरि। अनि चाहिँ पनि सेतो बाँदरलाई एक दिन खुवाएँ, तर ऐसा जति त खाएन होला। मैले भने यही असारमा नि खुवाएको।
यो त पुरै भुसभुसे छ त हौ, कति धेरै।
भुसभुसे छ कि नगोडेको झारले बढ्नै दिएन, सानो सानो हुँदै सर्लक्कै झार झिक्दिनु, झिक्दिँदा सर्लक्कै हुन्छ पो। पैसा त यो झार के गर्नु झिक्नु थिएन, रोप्ने मान्छे त थिएन फेरि। मासु गरामा राम्रो बिउछ भर्खरै, पैसा त कुनै नै बिउ बाँकी उता पारी त्यो
बिउै छैन, यत्रो धेरै छ, कस्तो बिउ छैन भन्नु।
केरा।
रोपेकोतिर अरू बिउ छैन नि त, त्यो विकासी छैन, सेतीको पनि नराखेको यसपालि। त्यो उता पारी योगराजले ऊ रोपेकोतिर टाकटुक तिन चार गरा बिउ राखिदिएको, जहिले पनि राख्छौँ उता पनि यता यो।
साथीहरू, हामीले यति चाहिँ गोडिसक्यौँ कि यो के हो, टिपिसक्यौँ कि उखालिसक्यौँ होइन। अब चाहिँ यताबाट चाहिँ अलिक शीतल हुन्छ कि के हो। त चाहिँ किन डुल्नु पर्ने, आनन्दले सुत्नु छोडेर।
उठेर के गर्छ, त्यहीँ गएर उभिलो सुत्यो।
को?
त्यो निम्ति।
त्यही भएर कस्तो सुतेको फेरि गर्मीमा?
त्यो मान्छे जहाँ जान्छ त्यसले सुत्नै पर्छ। अनि उहीँ सर्छ, उहीँ सुत्छ। मान्छेलाई पछ्याउनै पर्छ। घर बसेको बेलामा, हिँडेको बेलामा त कहाँ कुद्छ के थाहा। यसो जान्छ उता। ठिक्क कचिया लिएर आउनु पर्ने रहेछ।
किन कचिया?
यहीँबाट घाँस काट्नु लाने है।
यति नै लाने?
यही त कति दिन लाग्छ। साह्रै न साह्रो खन्नु। कति मुठा छ पनि याद छैन। मैले डोकोमा लगाएँ। त्यत्रो बिग्रेछ भन्छ, यहीँ सिद्धियो बिउ।
हजुर?
यति उखेल्दा नि यसरी सिद्धिन्छ बिउ। शीतल गरेको छैन र मल हालिदिनु त।
हानिदिनु भए? के हानिदिनु हौ?
मल।
ए, म त लिएर बिउ पो हानिदिनु भए त भन्नु।
मल हो गोला। तर के झार तोडेर हान्नुपर्छ कि कसले गर्नु?
कलिलो छ बिउ चाहिँ।
अब घाँस काट्नु पर्यो। त्यो डोको रित्तै बोक।
ल, रित्तै बोक्नु अरे म चाहिँ। मम्मी चाहिँ बोकेर पनि हिँडिसक्नु। हामी चाहिँ यो पाटाङ र पुटुङ पारेर यो मैले चाहिँ झन् साह्रो के खालको न के खालको उखालेँ, उखालेर पनि अब हिँड्यौँ। ल, यति बिउ चाहिँ अब म चाहिँ यति मात्रै बोक्नु अरे। आमाले चाहिँ हिँडाइसक्नु भयो। यसले चाहिँ यस्तो छ है पारा। म चाहिँ हिँडेँ। पुरा गर्मी, कति धेरै घाम लागेको छ साथीहरू। पसिना आएर के भइसक्यो, हालत भइसक्यो। मैले चाहिँ यति मात्रै बोक्नु अरे। ल साथीहरू, बिउ चाहिँ बोकेर हिँड्यो, बिउ बिनाको डोको मात्रै बोकेर आमाले लगिहाल्नु भयो। यहाँतिरको चलन चाहिँ यस्तै छ क्या, थोरै थोरै उखालो, मान्छे पनि छैन, थोरै थोरै गऱ्यो। कोदो चाहिँ त्यति रोपिरहेछ। त्यसपछि यति बिउ चाहिँ मैले मात्र चार मुठा ल्याएँ है साथीहरू, यति छ। यी।
त्यसपछि म चाहिँ गर्मी भइसक्यो, अब चाहिँ म घर जानुपर्ने हुन्छ, म चाहिँ सक्दिनँ हेर्नु होइन। अब चाहिँ हाम्रो कोदो रोप्ने कार्यक्रम सुरु हुनु आँटिसक्यो। छ्यामीले खन्ने हो क्यारे, म रोप्ने होला। यस्तो छ है साथीहरू, यस्तो छ है पारा साथीहरू। अब चाहिँ म कोदो रोप्नुलाई बिउ लिनु जाँदैछु।
यस्तो छ पारा। माझेसेले भने त उल्टै डरेछु। त्यो राख्ने अरे यहाँ लसुन साग रोप्ने यहाँ छेउछेउ अनि कुनै कुना रोप्ने अरे।
यति चाहिँ कोदो रोपिसक्यो। कहाँ चाहिँ? यहाँ चाहिँ राख्ने? राम राम राम।
माझमा राख्ने यहाँ साग लसुन
यस्तो हत्ते छ के?
बन्दै गरेको।
राम्रो बिउै सुरु गर्छु है म त।
अँ।
फेरि बिउ छैन, बिउ छैन भनिरहनु भएको छ।
बिउ छैन अरे।
त्यसो अरे,
त्यो बिउ चाहिँ के पार्छ अरे हौ?
यसपालि बिउै छैन अरे।
आमामामा, जहिले पनि छैन, जहिले पनि छैन, बिउ छैन भन्छ।
भाषा परिवर्तन गर्ने बेला भएको छ होइन?
अँ।
ठाडो रोप्ने हो,
हँ?
ठाडो रोपिदिने हो।
कुन त कस्तो के छ मलाई?
यसरी रोप्ने कि यसरी ल्याउने?
मलाई के थाहा, जसरी सजिलो हुन्छ त्यसरी रोप्नु। म त पछाडि रोपेर हिँड्नु झ्याउ लाग्छ। खालि उतारो ल्याउने यता उता बसेर।
उता बसेर
सक्दिनँ ल म त, हरेस लाग्छ।
पछाडि ल्याउनु चाहिँ हरिसक्छ।
खुदी जान्छ सबै।
अँ, खुद्नु त खुदिहाल्छ।
अनि त हामीले रोपेको हेर न कस्तो रोपेको।
राम्रो छ, राम्रो। त्यही बिउलाई चाहिँ के पार्ने हो, बिउै छैन अरे।
बिउ छैन, अर्कालाई अजिया रोप्नु दिइहाल्यो नि हुने।
रोप्ने मान्छे भए त दिँदा पनि हुन्थ्यो नि।
ऊ तल्लो घरको मागिरहेछ भन्थ्यो त उसले, मेघराजाले।
कसको तल्लो घरको?
गोठाको।
हाम्रो रोप्नु नि त।
हाम्रो मागेर हाम्रो रोप्नु नि पर्यो।
हाम्रोमा त फल्थ्यो पनि, तर उनीहरूको पनि फल्छ होला, उनीहरूकोमा पनि अब मल हुन्छ नि त।
यो भित्तामा लसुन हुँदैन अरे, कोदो रोप्नु पर्ने रे।
त्यसो भन्नुहुन्थ्यो।
अँ।
म त घरको नियमहरू जान्दिनँ है, कहिले गरेको पनि छुइनँ।
मलाई थाहा छ, उता हुन्छ।
तपाईँहरू यहीँ जन्मेको मान्छे थाहा छँदैछ नि होइन? हजुर।
थाहा भएर के गर्नु र? उता बस्नु पर्यो, सधैँ यहीँ बसिराख्नु पर्यो।
को आमा ढुङ्गा माथि चाहिँ किन भन्नु?
नाना। यसो हेर्छु माटो देखेर
अँ, लोभ त आफूलाई पनि लाग्छ क्यारे नि त।
लोभ त लाग्छ नि।
म नगे होइन,
अँ।
कलिलो छ है बिउ चाहिँ तर।
बिउ?
अँ,
अँ, कल्लै छ।
ठिक्क रोप्ने बेला भएको कि होइन?
अलिअलि बढाएको, यता त बढाएर छ नि त भन्ने।
के भनेको त्यसो?
यो
त्योदेखि माथि माथि मात्रै भन्थ्यो, मैले अलिकति तल अलिअलि चापेर खनेछु कि।
सागहरू रोप्नुलाई अरे र यहाँ चाहिँ भन्नुभएको। म त दुई दुई तिन तिनवटा रोप्छु ल जस्तो छ आज
धान जस्तो
धान। यो बाक्लो कि पातलो रोपे? पातलो रोपे?
हाम्रो नानाको लागि त पातलो हुन्छ, म त पातलै रोप्छु त्यस्तो।
नानाको लागि त पातलो हुन्छ, नानाको बुहारीको लागि यो पनि बाक्लो भयो।
नपुरेको।
कसरी पुऱ्यो?
यहाँ हामी त यसरी पुरेको छौँ।
ए हो र? ए भगवान्, के हो त्यस्तो पारा फेरि?
उसले त टोक्रा टोक्रा पारेर छोड्ने रहेछ त नि।
पहिले पहिले त अनि हामी त्यसरी नै रोप्थ्यौँ त टोक्रै।
हामी सबै त्यसै रोप्छौँ, अन्त मरिजान्छ हो त्यसरी।
कसरी? ए टोक्रा?
अझ पुरेर रोपेको छौँ, कस्तो मजाले हेर त्यहाँ।
ए ल ल ल, यता बिउ फ्यालिदिनु एक मुठा।
लु यो मरिकाको रोप्नुपर्छ।
ए मरिरहेको छ कि यो नरोपे पनि हुन्छ।
त्यो भित्तामा रोप मर्छ,
छेत्तेरिका यस्तो के हो यस्तो?
जाग्छ के हुन्छ के
छे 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 छे, यो त मरि पनि जान्छ।
मर्दैन हौ।
छ्या, यस्तो राम्रो राम्रो बिउ छ र पनि के को लोभ र?
अहिले राम्रै छ, म त हिजो त्यस्तै रोपेको थिएँ।
त्यसो भए त मलाई आमाले खेद्नु हुने रहेछ नि, होइन?
मरेन भने त खेद्दैनौ।
यिनीहरूको मुख मात्रै धेरै छ, काम गर्दैन केही भन्नुहुन्छ होला।
जरा नपुनी रोपेको रहेछ, भुचुक्कै
केही छैन ढङ्ग, केही छैन।
भन्दा सारी अर्को के सारी उस्तै उस्तै परेको।
तिनीहरूले भने जस्तो सजिलो छ र यहाँ।
त्यति उ गरेको नि अलिक लाग्नु पऱ्यो नि। भरे त यो अर्धा किलो यो कपडा भन्नु त्यो अब भोलि हिँड्नु पर्ला।
उसलाई पनि अर्डर नआए पो होला त।
आउँछ होला नि सबै कुरो गर्ने मान्छेलाई
हुँदैन। ए मैले खाल्डै खाल्डा बनाइदिएँ, मार्ने रहेछ।
के हुन। र यो बाक्लो रोपेको दुई तिनवटा रोपेको त काट्नै डर लाग्छ। यस्तो खुसी पाएको सिमी जस्तो हुन्छ, ठुल्ठुलो बालै हुँदैन बाक्लो रोपेको। अनि म त पातलो रोप्छु। नाना हेर्छु उसो सिउर सिउर, मेरो हेर्छु पातलो न पातलो जरा गाडेको पुरेर बिचरा मरिसक्यो।
पुरो त भए मरिसकिसकेछ है। साथीहरू मैले चाहिँ यति रोपेँ होइन भर्खर। यहाँ चाहिँ हाम्रो साग छर्ने अरे, छ्यामा चाहिँ यहाँ काम गरिराख्नु भएको छ। यहाँ चाहिँ हिजै रोप्नु भएको मम्मी र छ्यामाले, अब चाहिँ यहाँ रोप्नु पर्ने हुन्छ है। अब चाहिँ यो बिउ ल्याएपछि आएपछि चाहिँ अलिक जाँगर पर्ने हुन्छ। त्यो बिउले त
वाक वाक लाग्यो।
यो राम्रो छ नि त होइन। खासमा यो चाहिँ उ गर्नु पर्दो रहेछ अरे, गाड्नुपर्छ अरे। म चाहिँ नगाडी रोपेको होइन साथीहरू। मलाई चाहिँ मम्मीले
होइन गाडेर त रोपेको, पुरेको छैन, पुर्नु पर्ने अरे भन्नु न।
ए
गाड्न गाडेको नि त
पुर्नु पर्ने अरे, पुर्नु पर्ने अरे। मैले चाहिँ नपुरी रोपेँ। नपुरी रोपेपछि चाहिँ आमाले मलाई
मर्दैन के।
ए अहिले भरे जाग्छ हौ, के को मर्नु,
के त जागिहाल्छ।
हाम्रो कस्तो पारेर रोप्छ र त केही हुँदैन। यो चाहिँ के धान रोप्दाखेरि पनि कम्प्लेन आएको छ, यस्तो ढिलो पनि धान रोप्छ। यहाँ ढुङ्गा थोरै छ त साथीहरू, तराईमा पुरै मट्टे माटो जस्तो खालको होइन क्या यो चाहिँ, धेरै ढुङ्गा हुन्छ अनि छिटो चाहिँ रोप्नुलाई गाह्रै हुन्छ, धेरै गाह्रो हो है, धेरै गाह्रो। बिसाउँदै गर्नु न छेमी।
ल आइयो मैले
हाम्रोतिर ओखलढुङ्गातिर झन् झन् पुरै चिम्टे माटो हुन्छ क्या, कस्तो अप्ठ्यारो हुन्छ रोप्नुलाई।
यो त पो रोप्नु सजिलै।
घाम पो आयो त,
पानी पर्छ भने त घाम लाग्नु थाल्यो।
पानी पर्दैन रहेछ त।
नपरोस्, अलिक पानी नपऱ्यो भने चाहिँ बरु प्यारेर पऱ्यो नि, ठुलो चाहिँ नपऱ्यो भने चाहिँ।
बाटो अप्ठ्यारो बनाइदिन्छ नि त होइन, पानी पऱ्यो भने त हालत बनाइदिन्छ नि। तपाईँ चाहिँ त्यसरी पो बसेर म त जान्दिनँ
यसरी सजिलो हुन्छ।
रोप्नु, किन सजिलो चाहिँ हुन्छ त्यसरी?
पुर्नु पनि सजिलो हुन्छ नि त यसरी बसेपछि।
मैले त नपुरी रोप्दैछु।
छिटो रोप्ने चलन छैन, ढिलो रोप्ने हो,
कसले रोप्छ?
खतरा खुतुर गर्दै छिटो छिटो रोप्ने छ।
कसले चाहिँ रोप्छ छिटो चाहिँ?
उसले उसले ऊ भनेको को किन है
को हो? उसले पो अरे अझ।
उसले को ऊ भन्ने नाम बिनाको
नाम बिनाको जनताहरू छ है कोदो रोप्ने।
नाम बिनाको जनता छ है गाइसहरू।
अलिक ठुलो गाइस भन्नु न,
मान्छेले सुन्छ नि त।
कहाँ छ र मैले त्यो मजाले मान्छे को मान्छेले सुन्छ हौ?
मजाले कता कता पठाइदिएर मान्छेहरू लाजेको मर्नु
पठाइदिएन होइन हौ त्यो,
के पठाइदिन्छ त?
पठाइदिने होइन कि त्यो भिडियो डाउन अपलोड गर्ने, अपलोड गरेपछि कहाँ
अपलोड न सपलोड जाँदै जाँदैन होइन त?
होइन जान्छ के जानु त, पठाउने भनेको चाहिँ नि, पठाउने भनेको चाहिँ तपाईँलाई मैले मेसेजमा पठाएँ त्यसलाई चाहिँ पठाउने भन्छ।
हो त। अनि जे जे भन्यो गइरहेको छ के अरे अन्ततिर।
जाओस् न त नि,
हामी बुढी मान्छेको कता जाने,
बुढी मान्छेको त झन् साह्रो पछिसम्म हेर्नुहुन्छ।
त्यस्ता मर्न आँटेको भूतहरू जस्तो त देख्नु हुँदैन त, डर लाग्छ कि
हजुर जाने।
जोड्दै त्यस्ता बुढी मान्छेहरूको भिडै हेरेर सायद राम्रो हो।
हजुर।
लगाएर ल्याइजाऊ कति
उल्टोबाट चाहिँ कोदो रोप्ने यस्तो जान्ने मान्छे चाहिँ हुनुहुन्छ यता, म चाहिँ उल्टोबाट जान्दिनँ है साथीहरू।
यस्तै छ हाम्रो सिस्टम।
सिस्टम चाहिँ त्यस्तो छ, म चाहिँ जान्दिनँ।
यस्तै सिस्टम खोलेको छ, के गर्नु।
गाइसहरू यस्तै छ है। यो कोदो रोपेको देखेर सेयर, कमेन्ट, सब्सक्राइब सबै कुरो लाइक गरिदिनुहोस् हजुरहरूले।
गाइसहरू पनि नहाँस्नु।
अनि कोदो ठुलो ठुलो बाला लाग्छ नि।
लाइक कमेन्ट गऱ्यो भने चाहिँ
लाइक, कमेन्ट, सेयर गरिदिएपछि त अनि हुन्छ नि त यत्रो यत्रो बाला। त्यति गरिदियो भने बाला नफले पनि बाला फले जस्तै हुन्छ, होइन त?
हो, घामले पो टट्टाइदियो।
यो हामीसँग काम गर्ने बेला त यस्तो त बनाउनु नबनाउनु पर्ने हो कि यस्तो भिडियो चाहिँ।
के चाहिँ कोसँग चाहिँ काम गर्छु र अब बनाउनु त
अरू अरू एक्लै काम गर्दा
एक्लै काम गर्दा त हुँदै हुँदैन। साथीहरू कोदो चाहिँ यति रोपिसक्यो होइन, सुरुक्क पारेर यस्तो खालको रोपियो, पातलो पातलो भएको छ। भरे मलाई आमाले हात काम
के को ठिकै त छ नि हौ, यतिको ठिकै छ त।
छ्यामी चाहिँ खाजा खानु हुँदैछ।
मेरो खाजा एकदम नदेखाउनु है त्यहाँ। अब भैँसी पालेर अब बेल्जियम यही, बोका पाल्यो, भैँसी पाल्यो, बेल्जियम यही, साउदी पनि यही, कतार पनि यही भन्दै,
के भन्ने त? ए हामीलाई अमेरिका ए होइन त,
अमेरिका यही भन्दै बोका बेच्ने 20,000मा भैँसी दिएर। त्यसै हामी भोको लाग्छ यही, तिर्खा लागे यही, अल्छी लाग्छ यही, पिर लागे नि यही, चिन्ता भने नि यही चाहियो
हामीलाई अमेरिका यही भने जस्तो भयो है साथी।
सबै कुरा। फोक्सोलाई धेरै काम गर्छ नि त फोक्सो सोक्सो। अब
तपाईँको अमेरिका तपाईँको यही, तपाईँको के अरे
बेल्जियम यही
बेल्जियम यही, जापान यही भनेर त्यसले चाहिँ फोक्सोलाई चाहिँ खुब काम गर्छ अरे।
काम गर्छ साँच्ची, यसले त काम गर्छ।
मैले भनेको फेरि फोक्सो भनेको साथीहरू फोस्को अरे, बोल्नु पनि जान्दिनँ। यसले मसाज गरिदिँदैछ है। मलाई पनि एक सर्का खाइदिउँ के हो श्रुति।
खाने हो?
खाने हो अरे, खाँदिनँ। त्यतिकै त कुन कानमा सुन भन्ने जस्तो टाउको दुखेर कस्तो भएको छ।
सिक्नु थाले नि हुन्छ।
के गर्नु सिकेर?
अनि किन्ने खाने थुप्रो हुन्छ नि त त्यहाँ। फोक्सोलाई उता काम दिन्छ फोक्सो।
किन कसलाई? होस्, आफ्नो बुहारीलाई कस्तो सिक्नु थाले नि हुन्छ भन्नुभएको त नि।
के गर्नु त नि अब,
सिक भन्दा सिक्ने खालको भए पो भनेर होला नि।
त्यही भनेर नि हामीले अब यस्तै गरिरहेको छौँ त। अब
मान्छे हुँदैन के हो त कहिले पनि?
के गर्नु,
के गर्नु, हिजो लगाइदिनु पर्दो रहेछ नि।
सपना देख्नु पर्यो। असोजमा पनि भन्दै थियो, म त भ्याउँदिनँ यसपालि, उ गर्नु भयो भने भयो, न त असोजमा आउने भनेर सोचेको। लास्टमा के जाति के जाति असोजमा सम्म भन्दै थियो। त्यसो भएर म त अब भ्याउँदिनँ भनेर नि सबै पऱ्यो। पछि गर्नु पर्ला कि अरे के गर्नु, अब भ्याइनँ, स्कुल छुटिसक्यो त्यत्रो भनेर।
कहिले चल्छ त? यस्तो लाग्दा पनि के हुँदैन। गफ। साथीहरू, हामीले चाहिँ एक गरा रोप्नु आँटिसक्यौँ है, बिचमा छोडेर। कोदो चाहिँ रोपाइ यस्तै भयो आज।
ए मेरो त हातैमा।
हातैमा छ। उल्टोबाट कोदो रोप्नु चाहिँ मलाई खासमा आउँदैन, यो त्यहाँदेखिको सार लागेर मैले यसरी रोपेको हो।
सजिलो हुन्छ यसरी। सजिलो लाग्छ।
सजिलो त लाग्छ मलाई त के भनेर सजिलो लाग्दैन काम गर्नु, के भएको के भएको।
फारानास बसेको मान्छेहरू,
हजुर,
फारानास बसेको मान्छेहरू।
फ्रान्स बसेर आएको नि त, फ्रान्स।